सामु कतिको जाडो भएछ बाबु? जाडो भएछ? रमाइलो भयो कि छैन? रमाइलो भयो?
अघि नै सोधेँ मैले भान्जीलाई, कस्तो लाहा माया रमाइलो लाहा भान्जी भने रमाइलो भह भनेको थिएँ नि। भह
यता चाहिँ फेरि बिहानै उठ्ने बित्तिकै यस्तो हुन्छ, यता यस्तो यस्तो गरिदिन्छ।
कस्तो टेन्सन भइरहेको छ कुरा भएर कि
किन यो टमाटर चाहिँ कसले ल्याएको यस्तो काँचो न काँचो टमाटर चाहिँ?
होइन नि, अब त्यहाँ सबै निस्किन लागेको टमाटर ससना किनेको जस्तो
मलाई यस्तो खुवाएर पेट गडबड गराइदिने होला होइन?
होइन के टमाटर।
हेलो हजुर,
यस्तो गरिदिन्छ। अनि झाडु बोकेर कता?
के भने?
अघि मेरो रुम सफा गरेँ होइन नि,
उसकै मात्र रुम सफा गर्ने, यसो बहिनीको रुम पनि सफा गर्दै हुन्थ्यो नि कहिले कहिले त।
म त उसले भ्याएको त लाउँदा मलाई आउँदैन, भ्याएको मलाई त भ्याएको त लाउन आउँदैन।
के लाउँछ? उसको वहाँनिर पट्टाएर मिलाएर राखेर यहाँभित्र पस्नु हुँदैन अरे नि त हामी।
चप्पल लगाएर चाहिँ हुँदैन, यो उसै पसल चाहिँ हुन्छ, चप्पल लाउनु हुँदैन, चप्पल लगाएको किनभने मलाई सफा सुग्घर गरेको कहाँ आउनु रहेछ यो धुलो यस्तो परेको छ।
ओ त्यस्तो गरिदिन्छ अनि। हो मैले देखिसकेँ। तपाईँले राति अनि अब कस्तो धुलो उड्यो काली यता आइज।
आउनु जानु धुलो गर्नु पर्छ, रुगा लाग्छ।
बह ह ह भन्छ, यस्तो गरिदिने।
पुरा सफा भएछ, सफा गर्दै हुनुहुन्छ।
अनि उसले छ नि बढालेको यहाँ आउँछ, अघि भर्खर बढालेको थियो नि, यहाँ हेर न, यो के छ कुनामा हेर न, राम्रो बढाल्दैन नि,
धुलै धुलो। उसले फेरि अब आँखा कम्ता तेजिलो छैन नि।
बढाल्दैन नि राम्रो। यता भित्र अब कति फोन आएको क्या यो गुरुङ सरको आज गुरुङ सर र मेरो
कति हिसाब गरेको, कति हिसाब गरेको म त। यसो बहिनी आउँदा त यसो पालो दिनु नि है। ऊ यता निस्केर हिँडिहाल्यो नि, यस्तो गरिदिन्छ उसो गरिदिन्छ, के भयो?
यस्तो यस्तो गरिदिन्छ। अनि खै कता? हेलो, आज कसले फोन गरे?
हेलो हेलो,
हजुर,
के गर्दै हो?
यहाँ हौ, म यहाँ अचारहरू पठाउनु आँटेको।
अघि कल गरेको उठाएन, टेन्सन लाग्यो, रिस त उठेको छैन नि, नर्मल छ नि मान्छे।
हजुर, किन रिसाउनु र गुरुङ सर तपाईँसँग म?
उयो के अरे, एउटा पप बिस्किट किन्छु ल।
ल
के
पप बिस्कुट किनेर खानु भन्छ, के भएको होला है?
सहज हुँदैन के भने नि बेला बेलामा एउटा पप बिस्कुट किनेर खानु पनि सोध्नु पर्छ छोडे।
होइन, अन्त गाह्रो हुन्छ नि त।
ल यस्तो भनिदिने अब
यस्तो गरिदिने। अनि
खाएँ मैले भरे फेरि न्युटो खोजेर कहाँ नि फेरि।
हस् हस् हस्,
ल।
यस्तो दुला पाउँछ जिन्दगीमा संसारमा मान्छे नि।
यस्तो भन्नु।
कहिले यस्तो ठुडे कामै छैन भन्छ।
ल ल ल,
काटिदिनु भएन
तपाईँको त्यो जगल्टामा पनि झाडु लगाइदिनु पर्ला हौ दाइ।
होइन, म कपाल काट्न जान्छु भने कि कपाल काट्न जान्छु अहिले यसो काम भ्याएर त्यहाँ बडाल कुमार गर्छु, इतर उतर त्यहाँ पुछपाछ गर्छु, जस्तो जान्छ त्यस्तो बेला त चित्त त बुझ्दैन नबुझेन
अनि राम्रो चाहिँ बढाउँदैन है तपाईँलाई, तर भएको कुरा।
ल बिहानको भ्यू है यो चाहिँ, सबै देखिन्छ यहाँबाट।
अनि खाजा परेन कि
पनि देखिन्छ है।
यस्तो छ। अनि यसरी पुस्छ उसको रुममा चाहिँ। अनि यो रुममा उसको रुममा पुसिसकेपछि बल्ल जाने हो नि त अरूको रुममा यो मोप के।
अनि पखाल्ने चलन छैन नि फेरि, पखाल्ने चलन छैन, उसै पऱ्यो भने उतातिर पुस्दै अनि लास्टमा यता पनि ल्याएको भ्याउँछ त।
अरूको त्यही त नि, पहिला यहाँ पुस्छ उसको रुममा, अनि त्यसपछि अन्त ल्याउँछ क्या। मैले यसो विचार मात्रै गर्दैछु कि हाँसेको हेर्नु न उता फर्केर
अनि मेरो रुम त अलि अर्कै छ नि त, त्यही भएर नि
के छ अर्कै त्यस्तो गर्दैन।
पहज पहज के सिकाउनु पर्दैन पर्छ नि।
यस्तो बोलिदिने।
त्यो सफा गर्नुहुन्छ नि, हामी पस्नु हुँदैन अरे नि त यहाँभित्र।
यहाँ चाहिँ अर्जुन मामाले कुचो मिलाउँदै हुनुहुन्छ अनि यहाँ मामीले झाडु लाउँदै।
फुस्किएको फुस्किएछ आमा चाहिँ बढाउँदै हुनुहुन्छ होइन,
अब के गर्नु, हामीले बनाउने चित्त नबुझ्ने गाह्रो पो छ त।
गाह्रो छ नि, गाह्रो त चित्त बुझ्नु
पहिलेदेखि यस्तै हो मेरी अर्जुन दाइ।
पहिल्यैदेखि नै त्यस्तो पारा काम त गर्दैन थियो पहिला, के को
अहिले चाहिँ पहिला
अहिले त गर्छ, पहिलाको त कुरै नगरौँ न।
त्यस्तो है
10-11 बजीभन्दा पहिला सुतिया खाना बोलायो भने कति रिसाउँथ्यो। अनि 3 बजी भात खाएँ, बिहानलाई पनि त्यही बेलुकालाई पनि फेरि पैसा नि बचे।
भन्ने मात्रै हो, मुखले मात्रै।
पहिला
ए
खान्छ राति फेरि दर्खा जस्तो गरेर खान्छ कहिले होला।
डर खाएको जस्तो गरेर अरे।
राति छ नि भगवान्ले कहिले हरियो मकै पोखरा पनि आउँछ हरियो मकै भन्दै
आउँदैन।
हो।
हाम्रोमा त त्यही के अरे खुर्सानीहरूले
के के आउँछ, के के भन्छ यस्तो साग आए पनि भन्छ भने नि यहाँ
हाम्रोमा त भन्छ।
भन्छ साग आयो, हरियो मकै आयो, तरकारी आयो
हाम्रोमा त तरकारी आयो भन्दैन,
भन्दैन।
स्याउ आयो अनि त्यो मात्रै भन्छ।
स्याउ चाहिँ आउँछ
सबै फ्रुटहरू आउँछ।
हो
हाम्रोमा त सबै फ्रुटहरू आउँछ के।
हो।
अर्जुन टमाटर दिदी सन्चै रहेछ त तपाईँको।
अनि त्यस्तै छ पाक्दै गर्छ घरमा भनेर अब कस्तो महँगो भएर टमाटर
भिडियो आउँदैन।
ए हुन्छ दिदी, आयो ल यो पैसा। हस्, thank you मेरो दिदी।
यसरी पठायो भने पनि thank you भनिन्छ त होइन। कोही कोही त नपठाइदिने
जे पाइ त्यो बोलिदिने लगाउनेलाई म त जङ्गलटामा समाएर नि के गर्ने होला।
ल के अरे जगतमा समातेपछि के गर्छ?
मामा के भन्नुभएको यो?
मैले यो ठ्याक्कै दिपिका जस्तै लाग्यो बोली मलाई, सानो बोल्ने के छोरी अलिक ठुलो बोल्न भन्यो भने म यस्तो गरेँ यस्तो भने नि मन्टो मात्र हल्लाइदिनु यस्तै पऱ्यो। अनि फेरि अर्जुन दाइ त
टोलै फर्काउने हो तपाईँले त।
कसको फोन आएको, कसको फोन आएको
यहाँ त आएन।
ल हेर त कति सजिलो भएन।
अनि राम्रो भयो।
तिमीलाई यस्तै कुरो चाहियो भने नि
ल अब यहाँ चाहिँ
यो उचालेर राख्नु न, उता बिस्तारै राख्नु।
म चाहिँ ड्याममै बच्चा दिन्छु भन त, थेचा दिन्छु भन त, कस्तो बोलिदिनु त मैले बनाएपछि
यस्तो बोलिदिने।
रेगुलेटर जोड्न आउँदैन अरे हौ अहिलेसम्म, के भएको, के सुन्नुपर्छ है?
अर्जुन दाइ जोड्नु त तपाईँ।
कहाँ आउँछ त मलाई
दुईजना एउटै हो नि त फेरि, उसलाई नआउने चिज उसलाई आउँदै आउँदैन, कस्तो अचम्मको
के ढिलो त ल यो
त्यो त्यहीँ
होला है। अनि के गरेर खान्छौ त तिमीहरू रेगुलेटरै
त्यो थाहा है
के थाहा दिनु नि,
जोड्नु न?
कस्तो भएको धुलो भन्दा त्यसमा धेरै धुलो आउँछ कि यस्तो भनिदिनु कि म त जान्दिनँ, म त डर लाग्छ है ग्यासको बारेमा।
पर्दैन नि त्यो, यो त्यहाँकै हो। यो रेगुलेटर जोड्नु नि, चुप लाग्न नपर्नु धेरै। अन्त जोड्देऊ न यो आउँछ।
मेरो त उसले गरिदिन्छ है, बुहारी दाइले गरिदिन्छ।
अघि गुरुङ सरलाई जोडेर गइदिने भनेको बिर्सेछ।
ल त अर्जुन दादा,
हामीलाई त आउँदैन यस्तो रेगुलेटर सेगुलेटर जोड्नुलाई।
अब ल
यति गर्नु नि आउँदैन मेरी।
म त आउँदैन। अघि त्यहाँबाट हो नि यहाँनिर अन्तरलाई आउँछ नि, आउँदो रहेछ है मलाई पनि।
तिमीलाई आउँछ है, आउँदो रहेछ है, है कसरी गर्ने ल आउनु त सिक नि त त्यही बेला अर्कोलाई सिक भन्छ त।
तपाईँ चाहिँ सिक्नु नि त, अनि मैले किन सिक्नु नि?
म त सक्दिनँ, म त्यो गर्नै सक्दिनँ क्या, म त्यो जिम्मा लिनै सक्दिनँ यस्तो ग्यासहरूको बारेमा
अन गरिदिउँ।
अन गरिदेऊ। यस्तो बोलिदिने
ग्यासहरूको बारेमा इमेजिन गर्नै सक्दैन अरे उसले।
होइन, म यस्तोमा जिम्मा लिन सक्दिनँ कि मतलब।
के भएको होला है?
म त जाँडा ग्यास ल्याउँछु त्यही दाइले आएर जोडिदिन्छ। 6 वर्ष भइसक्यो मेरो रेगुलेटर नफेरेको, फेर्नुपर्छ भनेको थियो मान्छेले।
म नि जोड्नु चाहिँ सक्दिनँ होला। अब सक्यो भने त इन्ट्रेस्ट पऱ्यो भने त हुन्छ होला, तर डर लागिदिने के
अनि मुटु एउटै हो नि त दाजुबहिनीको, थर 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 काम दिने कि चाहिने कुरामा चाहिँ
डर कना डर लाग्यो।
घिसारिदिउँ यसलाई, ऊ घिसारी लिएर जाउँ।
के अनि
उचाल्नु पर्छ नि, यो त घिसार्नु हुँदैन नि।
यो उचाल्यो भने त मेरो फेरि अर्को हड्डी नै भाँचिन्छ।
ल यस्तो भनिदिने। अब
अनि हेर न सोधे,
अर्को त हामीले ड्याममै थेचारिदिन्छ होला त।
यस्तो बोलिदिने
लु गर है, अब म त दिक्कै लागिसक्यो,
पागल दिवानै हुन आँटिसकेँ म त,
पागल दिवानै
अनि
के गर्नु?
भइसक्यो।
फुटाएकै तेल छ त,
कहाँ छ?
मौका दिन्छु,
छैन त, सक्यो, पुग्दैन नि
ऊ त्यो पुग्दैन त्यतिले। अनि यत्रो तेल लाग्छ, यत्रो उ गर्छ, यस्तो पर्ल उ हुन्छ, अनि पैसा चिन्नु,
पैसा चिन्नु। मलाई डाइलग खालि त्यही भन्छ अर्जुन दाइले।
कहिले कहिले मात्र हिँड्नु, काहीँ काहीँ पनि सधैँ जान मन लाग्ने कि। अब आज फेरि कता कता जान मन लागिसकेको छ, के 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 तिर्सना लागिसकेको छ मेरो बहिनीलाई।
सुसी खानलाई जान आँटेको क्या हामी, स्पेनिस
त्यो सुसी भनेको चाहिँ के हो क्या?
भरे देख्नुहुन्छ के गर्नु,
स्पेनिस
अब म भरे मलाई सर्च प्राइस दिनु त, त्यो सबै त हाल्न पर्दैन कहीँ
राख्ने अबि हाल्नुपर्छ नि।
भिज्नु पर्यो नि त।
अँ परे तेल त देखिँदैन।
आमा। अनि
के के तिर्सना लाग्छ मलाई पनि, अर्जुन दाईलाई अचेल बानी भइसक्यो मेरो कारणले गर्दा।
मलाई यहाँ मलाई लागिसक्यो, मलाई कहिले लट्टे साग खान मन लाग्ने भयो, कहिले सिमसाग खान मन लाग्ने, कहिले खुट्टी।
लटेको साग दाइ साँच्चै लिएर आउनु न, अस्ति नै खाएको थियौँ नि हामीले, हो त्यस्तै लटेको साग के
अब भोलि,
अब भोलि नै
कस्तो मिठो, म त लिएर पनि जान्छु ल।
आज चाहिँ प्लिज, अब 12-1 बजिसक्यो, प्लिज है।
अब दुई मुठा लिएर आउँछु खोजेर, अनि लिएर
तपाईँले हामी 9 बजे उठेर सबै काम भ्याएर होइन, भ्याकुम स्याकुम लगाएर टोइलेट सोइलेट सबै सफा गरेर भ्याउँछौँ। अनि तिमी चाहिँ 4 बजे उठेर के गर्छौ ल त्यो चाहिँ भन त।
4 बजे होइन, म नि 7 बजे नै त उठ्ने हो नि।
चम्मा लगाएर आउने यसो गरिरहेको हुन्छ,
म नि एडिट गरेर यता मुखसुख धोएर ओर्दा
अतनी गरिरहेको हुन्छ पुरा त्यो उसमा
अनि गर्नु।
एडिट
भूकम्प आएको हो, भूकम्प आएको हो,
भरे।
ल यस्तो भइदिने के भयो होला बेला बेलामा
के भयो
भूकम्प आएको जस्तो हल्लिने क्या घरिघरि, पैसा चढेर होला हौ मलाई।
मलाई? म यो लान्छु एउटा मुलाको अचार,
ए त्यही छ काम बाँकी सबै लाने मेरोमा।
अनि म यो लान्छु उ त्यो मुलाको
के के लाने?
लान्छ काम छ त्यही, सबै बनाउनु पर्ने छ यहाँ।
अचार हो त्यो एउटा हो त्यो।
अनि मेरो भान्जालाई, मेरो सम्पन्न भान्जालाई बक्सुको टिका अचार लगाइदिनु पर्ला है, मनपर्छ यो हो।
अनि मलाई डल्ले हुइतामा हजुर हो त्यो। तपाईँलाई चाहिँ के म मेरो पनि त्यस्तै भएको कसम भनेको,
रस मुखमा पानी आयो कि मलाई कस्तो धेरैपछि त्यस्तो होइन, कति दामी बनाउने कि मेरो काइली बहिनीले।
मलाई पनि यो तामा डलेर मुलाको उयो देख्यो नि त्यस्तो हुन्छ नि।
एउटा पनि नानी अहिले पानी त कति यस्तो बोलिदिनु लान्छु म नि,
ऊ यस्तो बोलिदिने अनि
यत्रो दुःख गरेछौँ हामीले होइन।
यहीँ त खान्छु, खाँदा भए पनि यसो कहिले कहिले टोक्न मन लाग्छ नि त, लिएर जान्छु म एउटा।
अनि भित्र के डढिसक्यो केही थाहा छैन है, सबै डढिसक्यो हो।
ओइ साँच्चै डढ्यो दाइ, भयो भयो त्यो निकाल्नु त कस्तो गनाएर।
भयो अब कस्तो कस्तो आयो नि त त्यसबेला, अब भयो भयो एकचोटि।
सबै डढाएछ होइन।
अब मैले सामुलाई बनाइदिएको खाना ऊ त्यस्तो भएछ डढेर।
आमा भात त हेर्न आयो त कहीँ नि यहाँ त
नदेखाउनु अहिले, उसलाई टेन्सन मात्र हुन्छ।
किन टेन्सन अब देखाउँ न।
म मल्छु ल न छिटो के गर्ने दाइ। उता अचारको उसहरू गर्न गएको थियौँ, यता यस्तो भइसकेछ भात डढेर कस्तो पिरफोर गर्ने।
बेडे कस्तो तात्या छ आमा, म त मरेँ।
तपाईँ चाहिँ किन मर्ने फेरि? अब त्यो लग्यो उतै देखाउनुलाई, म त दिमागै खराब भइसक्यो भने।
बाँच्न त्यसमा त
अबे मरे म त,
ऊ पनि मऱ्यो अरे अब।
मरिगएँ नि म त।
मेरो पनि भए यस्तो पहिला भए यसरी भए तिनचोटि भए यो सबै थोक म यहाँ हालिदिन्छु कि
कस्तो हातै पोल्यो यार। ल ल ल छर्नु त दाइ, म गर्छु, म गर्छु के दादा, म गर्छु। कस्तो राम्रो भयो, म त यही अचारसँग मात्रै खान्छु होला आज।
हेर्दै खाएको लाइन भयो है अचार चाहिँ किन?
कस्तो दामी भएको छ हेर्नु न। एउटा मात्रै चिज हाल्यो भने टेस्ट आउँछ के, लसुनको भए पनि चेक्को भए पनि के, त्यो ए टिमुर पनि हाल्ने, लसुन पनि हाल्ने, अनि धनियाँ नि हाल्ने भन्यो भयो भने चाहिँ टेस्ट मिक्स भइजान्छ र टेस्टको राम्रोसँगले जिब्रोले टेस्ट लिनै पाउँदैन के।
धनियाँ पनि हान्ने होइन त्यस्तो हो। ल काइली बहिनी सबै सिक्नु है यहाँ बहिनीसँग,
म त कहिले पनि हाल्दिनँ त, त्यो तपाईँ नै हो 10 बजी हाल्ने, तपाईँ नै
ऊ त्यस्तो भन्दैन।
कस्तो दामी भएछ।
हो। म त लसुनको बनायो भने लसुनको मात्रै बनाउँछु।
ल ल म तरकारी अर्को भने जस्तो भएन भनेर यहाँ फेरि अर्को तरकारी पकाउने 12 बजाउने भयो, 1 बजाउने भयो आज यिनीहरूले।
ए धन्यवाद होइन। अनि
आज बिजी भएर नि तरकारी पनि भने जस्तो भएन मलाई।
कहाँबाट लिएको अर्जुन दा यो सिमे साग?
यो बहिनीले पठाएको काइलीको इच्छा पुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो राधा बहिनी दमौलीबाट,
दमौलीबाट आएको
ए हो, ए राधा दुलाल सिस्टरले पठाउनु भएको।
पोखरा दमौलीबाट सबै। ए अँ
तपाईँ चाहिँ घरिघरि बिर्सिने बानी छ क्या फेरि, अनि हिजै भन्नुभएको त अनि
धन्यवाद है यस्तो साग भयो नि। अहिले भनौँ न यस्तो राम्रो साग पठाउनु भएछ।
होइन के नाम
आज चाहिँ प्योर भेज है हाम्रो
के साइड साइडमा आइहाल्छ।
आलु र सोयाबिन।
योसँग मेरी थुक्पा,
अनि राम्रो छ नि,
अबि थुक्पा भइदियो त कस्तो मिठो हुन्छ नि।
अनि यहाँ अचार माथिबाट हालेर टक्क हालेर कस्तो दामी, यस्तो कस्तो मिठो हुन्छ नि है।
अबि नभन कस्तो खानु मलाई त।
त्यस्तो गर्दैन, त्यस्तो गर्दैन। नातिकन खायो त मुखमा पस्थेँ।
लु म चाहिँ गएँ लुगा फेरेर आउँछु है, मिठो भएछ।
तर मिठो भएको, मिठो भएको।
ल के लाउनु त यति त म सबै भाँडासाँडा मलेर उस गरेर
ल
दाइ त्यो उयो नहाल्नु, हामीलाई तिनजनालाई पुगिहाल्छ।
गर्छु।
जम्मै नहाल्ने, नहाल्ने, जम्मै नहाल्ने,
सबै नहाल्नु।
होइन हौ, जम्मै मतलब जम्मै पकाउने नि पकाएपछि त हो।
नपकाउने धेरै हुन्छ कि अलिकति।
यस्तो बोलिदिने अब हो।
तपाईँको
ल
त दामी लोकल रहेछ क्या यो सिमे साग चाहिँ लोकल।
तपाईँलाई तिर्सना मेटाउन लोकल हो।
मिठो हुन्छ नि।
त्यो युरिया हालेको यत्रो यत्रो हुन्छ नि, त्यस्तो त्यस्तो चाहिँ मिठो हुँदैन क्या फेरि।
त्यस्तो होइन यो
सिमे सागहरू त त्यो हाल्नै परेन है।
त्यस्तो होइन क्या यो त कस्तो मिठो स्मेलहरू पनि दामी आउँछ यसको त। ल सागको उस
उयो के अरे उसको
कस्तो तातो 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 मामा अब यस्तो खान्छु होला त म, 1 बजिसक्यो अनि।
ठिक्क हाल्नु है। अलिक भात थियो नि मलाई अलिकति हाल्दैन न।
यत्तिकै तातो माम खानु न, बिहानको माम किन खानु?
ल भयो ल भयो भयो।
अन्तरलाई हौ यो हो अहिले थप ल।
भयो भयो मलाई मेरी
अर्जुन दाले अलिकति हाल्ने।
अघि
यति खानुहुन्छ होला अर्जुन दाले।
तिन चारचोटि खाइसक्यो, के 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 सिता नि, त्यही भएर
ल भयो भयो ल भयो। बेलुका यस्तो रमाइलो गर्न पाइँदैन कि जिन्दगीमा,
किन पाएन रमाइलो गर्नु चाहिँ
गर्दैन कि यो यहाँ यो त गरेर पाउँछ नि यहाँ के अरे कोरोनामा तताउनु मिल्छ नि।
गर्दैन।
करेन्टमा?
त्यहाँ त गर्दै म हाल्छ
काम गर्दा गर्दा थकान। हेलो नमस्ते सबैजनालाई गुरुङ फ्यामिलीमा जिउवा है।
जिउवा।
आज चाहिँ सिम्पल घरको खानेकुरा, तर यो
के को सिम्पल हो, यति थरीको बनाउनु भएको छ।
अनि सिम्पल यत्रो थरी
सिमे साग मेरो बहिनीले पठाइदिनु भएको है।
अनि मेरो बफको छ,
अनि यत्रो बफको मासु अनि यसको के
अचार चाहिँ हालौँ है पहिला, अचार चाहिँ।
म हालिदिन्छु।
अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छौँ।
जो बिचमा भने छेउछेउमा हालिदिने अनि आफूले हाल्ने कि के कस्तो हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ भनेर हाम्रो भित्र मनदेखि मुटुभरिको मायाले एकदम राम्रो भनेको छ हाम्रो परिवारहरूलाई। जति हामीलाई माया गरिदिनु भयो त्यति
ल भन्दै खाऊँ है अब, गफ गर्दै कि एकछिन गफ लडाउने हो र खाऊँ।
होइन खाऊ न।
तपाईँ गफ लडाउने होला नि त,
खाएपछि गर्ने कस्तो
ल खाएकोलाई धेरै धन्यवाद।
भोक लागेपछि कन
नखाएकोले सँगै खाने यसै गरेर हामीसँग है अन्तरी काइली बहिनीसँग खाँदा त मिठो हुन्छ कि तपाईँहरू पनि सँगै खान आउनु ल आउनु।
तिम्रो है यो।
के बफको खाऊ न तिमी पनि।
अबै म त खाँदिनँ है
अर्जुन दादा बफ हालिदिउँ?
मलाई त अझै
यो सुँगुरको मासु खाने भए खानु है, एउटा दुइटा खानु।
अघि हालिसक्नु भयो रहेछ त नि बफको, के के को?
बफको मैले हालिदिइसकेको छु उहाँलाई।
अहिले त अहिले हाल्दैछ मेरो बहिनीले। त्यो हाल्दै त अचार चाहिँ अलिकति हाल्यो मलाई। यो अचार यो हालिसकेको छ
अचार ओ यस्तो गरिदिने। अनि
नुन नलागेको अचारमा
कस्तो मिठो भएछ।
पर्लै मिठो भयो। यो मसेरो कति मिठो भएको है,
नुटेला र आलु यसमा थुक्पा भेट्यो भए त तिमीले भनेर कस्तो भयो
मैले यसो एकदम फेभरेट है एकदम
कस्तो मिठो हुन्छ नि अचार माथिबाट सट्टा हालेर।
है, मिठो है।
आलु र मसुरा,
यो चाहिँ बरु सिँगै हालेको भए हुन्छ नि।
किनभने सिँगै हालेर राम्रो नि, आखिर नरुच्ने होइन।
अल्छीले नि तपाईँ। अर्जुन दाइ बोसो एउटा खानु।
मैले सबै बुझ्छ हुन्छ नि, यस्तो कुरकुरे हड्डी। हिजो दिन मेरो चाइली भने धेरै सम्झाएको छु मैले।
तिमी खान्नौ यो? थुप्रै दिन भयो है बात नभएको। हामी यता बिजी भयौँ नि त।
हामी फेरि भेटेपछि बिजी,
मेरो पापा मम्मीलाई कस्तो छ धेरै नमस्कार मेरो तर्फबाट है।
घरकै काम बिजी हुने क्या।
मेरो पापा मम्मीलाई, साइली बहिनीलाई अनि कान्छी बहिनीलाई सबैलाई।
मिठो भएको छ अचार, झन् दामी भएको है।
अचार त वा हाम्रो यो उसको है, यो के अरे भोटे धनियाँको
आलु मसला पनि पर्लै मिठो भयो नि, पर्लै मिठो भयो।
मिठो भएको, यस्तो तुर्लुङ्ग पारेको मिठो हुन्छ नि।
छ है अर्जुन दाइ।
तिमीले खुर्सानी हाल्यौ?
हाल्नु
खाने हाल्छ भने हाल्छ,
भोकले आँखा नदेखेको क्या।
धेरै मान्छे भएपछि अर्जुन दाई हो मेन भनेको त, जता गयो त्यतै हराउने।
हराउँछ क्या दाजु चाहिँ। तातो तातो
कहीँ अरू खाइनँ म। अब भोलि एकैछिन फेरि आउँछु।
अचार त यसरी हाल्नु
साथीहरूलाई नि आइहरूलाई गरिदिन्छु ल, म बिर्सेँ म गइहाल्छु भनिदिन्छु कि आजकल।
हो।
हजुर
कस्तो भन्छ अरे
कति दिन भयो नभेटेको कहाँ के हो भन्नुहुन्छ।
त्यस्तो चाहिँ भन्दैन है लु।
अनि यो सन्चो हुनु तपाईँ भन्ने, अनि आइहरूले गरेँ हिँडिहाल्छु कि आजकल। उल्टो पो रहेछ उल्टी
कसले?
टिमुरको छोप कस्तो हरहरी बास्ना आयो क्या यो झ्यालबाट।
खाऊ न किसान लायो त्यो मिठो भयो है मस्यो र।
मेरीले मिठो बनाउँछ नि तरकारीहरू।
अनि अलिकति अचार हाल्छ त मेमा
उसको चाहिँ हात चाहिँ छैन जस्तो गरिदिने,
होइन, बहिनीले हालेर राम्रो मिठो लाग्छ नि त मलाई। Thank you, धन्यवाद।
देब्रे हात भयो
त देब्रे दाहिने एउटै हो।
मेरी, उसले
मलाई हाले भर्खरै।
हाल्दै हाल्दै हाल्दै
एकैचोटि हाले जस्तो छ उसले।
कता चाहिँ फर्काउनु होला हौ।
यो
अचार कस्तो मिठो भएको
जे खाँदा पनि साइली बहिनीको याद आउने के भयो होला है जिन्दगीमा।
त्यस्तो।
भगवान् कसम मलाई त साँच्चै हामीले अस्ति पालि सिमसाग पठायौँ है, हामीले त यो फेरि यहाँ उ गरेर गिपा हो यो चाहिँ दमौलीबाट
दमौलीको सिमे साग पनि खाइयो है, खोले साग सिमे साग के के भन्नुहुँदो रहेछ आफ्नो आफ्नो ठाउँ अनुसारको।
हामीले खोले साग भन्छ। मेरो साइली बहिनी जिब्रो नझिक्नु भने मलाई त्यही भएर पिर परिरहेको, कहिले कहिले निस्क्यो भने टेन्सन हुन्छ।
खाऊ अन्त नि, खाऊ न, खाऊ छ नि, खाऊ न, छ त आलु हो।
के म पख खान्छु, नहाल नि पख खान्छु म।
मेरो चाहिँ यो पर्क है हिजो बेलुकीको
त्यस्तै भन्थेँ नि कि मलाई चाहिँ अहिले छुट्टै बनाएको हो भन्नु अप्ठ्यारो लाग्दैछ भनेर कि मधु भाइ र अनि काहीँले पेटमा पाप छ नि कि हिजो अस्तिको उब्रेको पाप्रेको भन्न चाहिँ छोड्नु नछोड्ने कि।
भएको कुरा गर्नु परिहाल्यो नि हामी।
अनि त्यो यस्तो कि सधैँ फ्रिज बनाउनु पर्ने, तर पहिलेको चाहिँ आफू फ्रिज भए के काम भयो त। उहाँ पनि फेरि फ्रिजमा राखेर केही खानु नै प्लिज, त्यो मासु मात्रै हो जिन्दगीमा,
त्यो नि बुङ्गुरको मासु भएर है, अरू मासु भइदियो
अरू मासु नखानु।
मलाई पनि मन पर्दैन।
हो। ठिक्क बनाउँछु बरु,
बुङ्गुरु मासु चाहिँ हजुर मसला तरकारी चाहिँ पर्ला मिठो।
बासी चाहिँ नउप्रेस जस्तो फिल हुन्छ क्या मलाई। मिठो भएको हालिदिउँ मसला तरकारीमा।
के? म यहाँ खान्छु।
अर्जुन दाइ थोरै भात, थोरै यति यति थोरै हालिदिन्छु नि, थोरै।
के भात त नहाल्नु है अब, बहिनीले हाल्दै पऱ्यो,
तिमीलाई न
भयो।
खाऊ अलिकति।
रुचेको पो खाने त। तपाईँले अघि ढिलो गर्दा एक प्लेट त खाइसक्यौँ हामीले।
यो हो।
तर मेरो हातै मिठो क्या, अचार त्यस्तै मिठो भएछ। हातलाई चाहिँ मान्नुपर्छ तर मेरो एकदम
thank you, धन्यवाद यस्तो भनिदिएकोमा।
हात चाहिँ साह्रै मिठो, तर मेरो
भोलि पर्सिसम्म बनाउँछु।
मिठो भएछ। के अचार
हजुर
बल्ल सास आयो।
हो है, भोक लागेको थियो नि त,
सबैजना हामी जस्तो छैन नि कहीँले 13-14सम्म खट्ने भ्याउँदै भ्याउँदैन कि हामी त खासै गर्नु भने यो त्यो गऱ्यो यो गऱ्यो गऱ्यो सबैको हात खाली त हुँदैन, भ्याउँदैन कि भ्याउँदैन।
हुँदैन के। अचारकोले नि अल्झिदिन्छु म, यता गर्दा उता गर्दा।
तर फेरि त्यतिखेर चाँडो खायो भने भात पनि रुच्दैन हाम्रो, फेरि मलाई त रुच्दैन चाँडो खायो भने।
कस्तो
10, 10:30, 11 बजीतिर भात खान्छ, 12:30 1 बजीतिर खानु मनपर्छ।
त्यो चाहिँ हो, भोकिएको हुन्छ नि त बेसकन। आमाम खायो।
अनि बिहान त्यति खाँदैन खाँदैन होइन, त्यो माछा
हो त दाल
के? अह पानी चाहिँ ल्याउ न बरु। मलाई कस्तो देखेछ होला है?
उता र अर्जुन दाइले मासु राम्रो देखेछ, राम्रो देखेछ।
छ
उल्कै राम्रो पनि त होइन नि त, अनुहार नपरेको बिरुस बहादुर
को
राम्रो देखेको छैन दाइ?
तिमी भन्नु त
ऊ यस्तो बोलिदिने अब।
थाल किन घुमेर नाचेको मेरो आज घुमे त।
के तिमी भन्दा त भन्नु न, कसले रोकेको?
म भन्दा चाहिँ के नि अचम्म। अब चाहिँ बल्ल सास आयो एकछिन, अब बोलौँ। आमाम कम्ती भोक आएको थिएन हौ।
त्यो नि हाम्रो फेरि
बहिनी भने बहिनी हुन्छ नि कि मान्छे।
हो। मेरो बहिनी तर साह्रै राम्रो छ।
अलिकति भात खा
I love you मेरो बहिनी।
भयो दाइ।
उनीहरू फेरि नेवारी माम खाँदो रहेछ कि घरमा, अनि हामी पऱ्यौँ अर्कै ब्रान्ड नेवारी उता।
यस्तो के आफू पनि डल्ली चामल पनि डल्ला मनपर्ने कि
मलाई त यो
मलाई चाहिँ जिरा मसिनो ठिक लाग्छ नि त।
मान्छे नि जिरी हो नि त।
यस्तो बोल्दै
मलाई नि माम चाहिँ थकाने त्यही
मैले भनेको छुइनँ है, उसले मलाई 25 खेपभन्दा बेसी सोधिसकेपछि मैले भन्नु पऱ्यो नि त बाध्यता। उसले पुरा खोजेको अघि त्यो कुन वर्षको चामल लुकाएर राखेको थियो होला।
होइन, मैले लुकाएको होइन कि बासमती चामल कहिले काहीँ हुन्छ भइरहन्छ क्या प्रायः, खानु चाहिँ खाइँदैन, त्यत्तिकै सजिन्छ।
अस्ति किरा परेर मैले निखानेर उयो गरेर अनि परेवालाई दिन पठाएको थिएँ त्यो बहिनीलाई।
काम गर्ने दिदीलाई लानुभएको
अब उनले नि परेवालाई हाल्यो कि अब गएर थाहा छैन होइन।
दिएँ भने
अरूलाई मिठो पाएर खाने कि
कस्तो मिठो भएको।
पेट पुरा अगाडि छ मुख अगाडि छैन मासु खाँदैन त।
अह म त भयो।
मेरो मुनि गेट खुला छ,
किन
पठाउको मान्छे आउनुभयो नि त भाइ।
म खोलिदिउँ?
म त फोनमा
होइन खुला छ होला।
खुल्लै छ होला, अर्जुन दाइले अघि लगाउनु भएको छैन होला होइन?
अँ छोडिदिनु आउँछ
लगाइसकेको छु कि फोन गर्नुहुन्छ अहिले भाइले।
अहिले एकछिन।
एक चाचा खाऊ न
मलाई भयो दाइ, राम्रो देखेछ। तल चाहिँ के लगाउनु होला है?
म त केही पिर पर्दैन, यता जाँदा नि उता जाँदा नि
अनि त्यही लाउनु
आफ्नो त लुगा सिद्धेर कस्तो टेन्सन भएको छ।
ल्याङ फ्याङ हो म त। यतिको गर्दा त सबैले हाई हाई छ झन् अबि है दाजु,
भन्दिनँ त दुईटा
सक्यो। यो लानु कि त्यो लानु दराजमा लुगा छानिरहन्छ उहाँ नै फेरि है।
गमलङ्ग झर्छ एकचोटि।
अनि यति राम्रो पठाएर राख्नुहुन्छ अनि दराज देखाइदिन्छ हजुरलाई।
आधी उधी त अस्ति मैले देखाइसकेँ।
नजाने कि
के नजाने होइन, उयो मात्रै सोयाबिन मात्रै के अरे नुइतेला
थपेन तिमीले खाना? अनि फास्ट खान्थ्यौ त आज किन के भएर?
आरामले खाएको नि एकैचोटि सकिहाल्छ छिट्टो। होइन
त्यो चिल्लो चाहिँ नखाउने ग्यास्ट्रिक हुन्छ।
होइन मुनि मुनिको लेदो
भात हाल्छु अलिकति
यस्तो बोल्दैन नि, यस्तो नराम्रो बानी।
म त चाटेकै मन त
छ्या नचाट्ने
यस्तो बन्ने कि थाहा लाग्छ कान्छी नानी
हजुर
नानीले के खाऊ रे?
यो लैजाऊ न खाऊ न त खाऊ खाऊ न त्यति
अँ भयो, मलाई त भयो पुग्यो। मैले कति खाएको थिएँ नि त,
खाऊ न त्यति मिठो किन फाल्नु
मैले कति हालेको छु। आफ्नो आफ्नो भात त आफू आफै खाने हो।
नफाल खाऊ न खाऊ न त्यति खाऊ न।
तपाईँ खानु न, लु तपाईँ खान्छ।
म त भात सिधै छैन, त्यो त भात छ नि त।
अँ कर्नु गर्नु न दाजु।
त्यो छेउको भात पनि सोर
तपाईँ पनि घरिघरि त शिलादी जस्तो लाग्छ आफू खाइसक्ने, अनि त्यहाँदेखि जबरजस्ती खुलाउने के
हाम्रो सानो सेम
खाऊ कि खाऊ भन्ने।
यस्तो भन्दा नि है कहिले भेट्ने होला नजिकै जस्तो भइसक्यो।
यस्तो भन्दिनँ हेर न, हामी चाहिँ को को है।
त्यस्तो होइन त, हामी त भेटिरहेको छौँ नि त, उसलाई चाहिँ कहिले भेट्ने होला नजिकै भने जस्तो।
हामी चाहिँ होइन कि म चाहिँ
तिमीलाई पनि त भेटेर रमाइलो भयो, अन्तरी पनि भेट्यो, काइरी पनि भेट्यो अरे, कान्छी पनि अब आउँछ, अब अर्कोचोटि नै आउँछ जान्छ भने त साइनले चाहिँ भेट्न पाएन क्या, ठुल्दिनै अथवा भेटेर मै पुर्याउनु गएको हो।
अन्तरी पनि
माइली र म चाहिँ त्यति अब फोनै गर्दिनँ मलाई जीवनमा।
बिजी हुन्छ नि त हौ।
सुषमाको पास पछि त छोक्रा बिग्रा पनि नसोच भन्ने हो नि फेरि।
हामी त्यो पहिल्यैदेखि खाइराखेको भएर त्यही मनपर्छ क्या हामीलाई चाहिँ पोर्क नै।
यो रक्ती भन्ने त कस्तो मिठो, यो हालेपछि त मासु मिठो भएको हो नि त।
रक्ती भन्ने चिज कस्तो हुन्छ भनेर पोखरा आउनु, पोखरेली आएपछि म खुलाउँछु।
हो
हजुर, फेरि पोखरेलीको उहाँलाई मन पर्दैन नि त, फेरि उताको टेस्ट मलाई यताको नमन पर्ने, उहाँलाई उताको नमन पर्ने।
कस्तो डिफेन्ड भएको है तपाईँहरू। म त यस्तो कुरा बुझ्न नसकेर टेन्सन भएको, किन त्यस्तो डिफेन्ड हुनुभएको तपाईँहरू?
ठाउँ अनुसारको खाना फरक पर्छ नि त, त्यही भएर हो
अँ
कस्तो एउटा हो
कि।
मलाई त फेरि लामो लामो वाला चामल मन पर्दैन क्या, त्यो बासमती राइस इधर उधर एक दुईचोटि ठिक लाग्छ, त्यहाँबाट चाहिँ सक्दिनँ भने कि अगाएको जस्तै फिल हुँदैन।
नि। हजुर
यस्तो हेर त
त्यही भएर कि जाने हाम्रै कुरा
के अरे आफू फुर्को भएर होला।
भनिदिउँ
नभन्नु, किन भन्नु।
भन न भन।
अनि 20 किलोको 3400 पर्छ, त्यसलाई यो
महँगो हुन्छ अरे यो सस्तो हुन्छ अरे त्यही भएर।
त्यस्तो होइन, महँगोको होइन, त्यस्तो आफूलाई अब जुन मनपर्छ त्यही
2100मा आउँछ।
अँ
त्यही भएर
खाने हो नि त।
महँगो सस्तो भन्दा पनि।
महँगो त
अनि ऊ आउँदा पनि त्यस्तै भन्छ उसले, दाइ त्यो लङ्गिरिङ भन्दा
अँ
हो त्यो नबनाउनु न भन्छु म।
स्मल साइजको जिरा मसिना बनाउनु न भन्छ उसले।
आफूलाई अब त्यही खाइराखेको हुन्छ नि त बानी।
तर कहिले कहिले ल्याउँदा मिठो हुन्छ भने म त त्यही बनाइदिन्छु फेरि।
त्यही भएर चाहिँ है त्यस्तो के त चाहिँ।
त्यो खाने बानी बिग्रियो नि।
खै त तपाईँले कपाल बाँधिदिन्छु यो गरिदिन्छु भनेर मलाई ठाउँ नलाएर तर छोडेकै राम्रो देखिन्छ होला मलाई त कपाल है।
अहिले जाने बेला बाहिर जाने बेला पनि गरिदिन्छु त, अहिले त के गर्ने भनेको। अनि त्यस्तो देख्यो भने सेक्सी राम्रो देखिन्छ, रिङ पनि त्यस्तै, मान्छे नि त्यस्तै।
अलिकति चिउरा खाने
अनि यस्तो हुँदैन अब मकै दालमोट धन्न काजु बदाम चाहिँ खान्न कि, काजु त्यो बदाम गिराहरू चाहिँ नखाने।
मन पर्दैन मलाई त्यो त।
अनि के हुन्छ होला भनेर त यत्रो भात खाएर यस्तो रमाइलो भएर गएर चिउरा पनि हालेर खाने, त्यो सबै त्यो झोल चाहिँ नखाए म यहाँ कस्तो ग्यास्ट्रिक हुन्छ त।
अँ त्यो त कस्तो मिठो भएको क्या।
यो बफ पनि खाउने एउटा
अँ
ए म त
तिमीले
बफ त खाँदिनँ,
कस्तो यहाँ खुट्टा अल्गो भएर म यसरी बस्छु।
बसन बस
बफ त not interested के म, त्यस्तो हो नि त चाहिँ। यो
चिउरामा पनि कसले अचार खान्छ होला है?
अब म त खान्छु।
खायो भने खान्छ नि सबैमा, जे पनि खान्छ। उसलाई मन परेको चिज त छोड्दै छोड्दै अब यो अहिले भन्दा भन्दा चार्दा यो सबै सिद्धिँदा जम्मै हालिदिन्छ। म त एकैचोटि ल खान्छु, खान्छ खान्छ यति खाऊ खाऊ कि राम्रो खान्छ कि त्यति त्यति खाऊ कि मिठो भयो पर्ला।
नखाँदिनँ दाइ, त्यस्तो नगर्नु न, त्यस्तो राम्रो होइन छ्या, नभन्न त्यस्तो,
म पनि चार्छु बढेको बढी एकछिनमा।
होइन नभन्न त्यस्तो, अत्याचार गर्नु, अत्याचार नगर्नु त्यस्तो, बिहोरा नभएको वात्तै हाल्नु।
चिउराभन्दा धेरै छ अचार, अनि खुर्सानी छ त्यस्तै।
अहिले हाल नि चिउरा
अँ भयो, त्यसको लेदोसँग खाएको क्या।
अनि एउटा डल्ले खाऊ
पार्टी स्टाइलले बाँधिदिनु न त, यसरी के यसरी घुमाएर, कपाल लामो छ नि त, अनि यस्तो गरेर यसरी बाँध्ने के स्वाट्टरी।
ल ल।
म देखाउँछु है तपाईँलाई त्यसो
यो चिल्लो चाहिँ नखाऊ यत्रो,
खाँदिनँ हौ, खाँदिनँ।
गर्दा डिजाइन।
किन भन न यो चिल्लो खाएपछि तिमीलाई ग्यास्ट्रिक।
मेरी तिम्रो लामो खालको प्यान्ट छैन, नकाटेको जिन्सको प्यान्टहरू कस्तो नल्याएर के मैले कपडै थोरै लिएर आएँ कि मैले दुई तिनवटा मात्रै लिएर आएको थिएँ।
त्यत्रो कपाल आफू दुई जोडी लुगा ल्याएर 3 दिन के अरे 5 एक हप्ता गरिसकेँ, राम्रो देखाएको थियो। अहिले छ।
तपाईँ त फोहोर हुन्छ भनेर नलगाएको,
अब भेनाको दिन भने भेनाको हाइट पनि मेरै हो, अनि के गरेर दिनु मैले?
त्यही भएर मिल्दै मिल्दैन।
ड्राइभरलाई फोन गरिहाल्छ अहिले। अब बौद्ध जाने कि त्यही ड्राइभरलाई गर्ने हो। एउटा सिकेको ड्राइभर एउटा फुकेको छ। अहिले भन्दै लाँदा लास्टमा चाहिँ फुकेकै ड्राइभर मन पर्न थाल्यो कि मलाई के हाल्ने होला।
अँ है
तपाईँको चाहिँ खाएपछि किन गालामा हात लाउने बानी नि साह्रो। यसरी बस्नु न आनन्दले रिल्याक्स भएर।
भन्नु के भन्नु मलाई
चकचके क्या, बेसकन चकचके।
तपाईँको ब्यालुन खेल्नुभयो बिहान?
उत्तौले कि म है हजुर
दादा ब्यालुन खेल्नुभयो यहाँको बेलुन थियो नि,
अर्को नै हालेको थिएँ गोजीमा अहिले।
बेलुन पुरा फुकेर बस्छ, के भएको तपाईँलाई? बैंसमा चढे जस्तो छ है अहिले।
होइन मलाई रमाइलो लाग्छ कि त्यो खेल्नलाई, बचपनको याद आउँछ मलाई। यस्तो खेल्थेँ यस्तो खेल्ने भने पहिले पहिले म पुतली बनाएर खेल्थेँ, यस्तो यस्तो गर्ने, अनि भात तरकारी पकाउने खेल्ने भने अरू चाहिँ डन्डी खेल्थेँ, गेम खेल्थेँ, मोजामा त्यो थोत्रो कपडा हालेर गरेर भकुन्डो खेल्थेँ। भकुन्डो भन्थ्यो कि त्यतिखेर
हो नि है, तर त्यो
तपाईँ चाहिँ के खेल्नुहुन्थ्यो?
भकुन्डो। म त पुतली खेल्ने दुलाई बनाएर, अनि दिदीबहिनी साथीहरू पनि धेरै दिदीबहिनी साथीहरू पुतली बनाएर त्यस्तै गरेर खेल्ने।
पहिला दिनुभयो नि त उसको दिदीबहिनी साथी।
अनि त्यहाँबाट त म त के गर्ने, आमाहरू त उता जानुहुन्थ्यो बाहिर बाहिर, अनि घर आएपछि सबै साथीहरूलाई बोलाउने, अनि ठ्याक्क आमाको धोती सारी मजै मोजा बनाएर लाउने भित्र उ गरेर, अनि त्यहाँ ठ्याक्क अनि मकुर्नो बनाउने त्यो उसको कागजको कार्टनको रङ लाएर अनि गएर मकुर्नो बनाउने, लाहे नाच्ने, अनि गाडी बदलै बनाउने। म त ड्राइभर हुनुपर्ने मान्छे, एकैचोटिमा मेरो होस हराएर त्यस्तो भएको है। यस्तो गाडी डर लाग्ने, चप्पल काटेर पाङ्रा बनाएर पछाडि दुई चक्का अगाडि एक चक्का फेरि छ चक्के त्यो उगार्ने भने फेरि बिचमा गरेर, अनि त्यो टिन तेलको टिनहरूमा जाने क्या, तेल सिद्धेको टिनहरू टिनमा आउँदैन पहिला त्यो तेलहरू मट्टेलहरू, त्यो टिन अनि काठमा ठोकेर टडक बनाएर जम्मै जरीको भएको कपडाहरूको जम्मै झुन्ड्याएर, अनि तोरी बारीमा
ए हो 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 हो। अनि ड्राइभर बन्ने मान्छे कसरी अहिले त अनि एउटा स्कुटर चलाउनु नि आउँदैन।
त्यो तोरी बारीमा
आज स्कुटर चढ्दा त अर्कै पाराले चढ्ने हो।
एक्सक्युज मी
हजुर, यस प्लिज।
साइलेन्ट यो, अनि कस्तो हुन्छ भने अनि त्यो तोरी बारी हुन्छ, अनि त्यो तोरी बारीमा चाहिँ ठ्याक्क यसरी सोर्ने धुलो, अनि ठ्याक्क बिचमा रोड बनाउने, अनि त्यो खोया भाँच्ने, अनि भित्रबाट किला ठोक्ने, त्यो खोया खोया बिचमा त्यो सेतो किला बनाउने, ब्याट्री फुटाएर अनि उता पछि गर्न पऱ्यो, अनि त्यो कलर घोलेर पिच गरेर बाटो बनाएर त्यही गाडी चलाएर खेल्ने।
ए हो र, त्यस्तो नि याद रहेछ त तपाईँलाई। कति वर्षको हुनुहुन्थ्यो र तपाईँ?
अनि यस्तो त्यतिखेर म त्यही 12-13 वर्षको हुँदाखेरि
कस्तो त्यत्रो हुँदा नि अनि मेमोरी हुने है?
खेलेर बस्छ त त्यत्रो बुढो हुँदैछ पनि।
खेल्ने, अब खेल्ने नि बेसरी खेल्ने पछि ल अहिले त मलाई कस्तो राम्रो लाग्छ बेलुनहरू देख्यो भने त्यो बच्चाहरूले खेल्ने गरेको उयोहरू नि स्याक्कै मेरो पहिलाको याद आउँछ कि। अन्त मोटरमा मेरो ठुलो बहिनीले के भन्छ भने दाइ त ड्राइभर हुनु, अनि म त ड्राइभरै हुन पर्ने मान्छे। अनि बिहे गरेर म इन्डिया गएँ, इन्डिया गएपछि स्कुटर सिक्न भनेर सिक्न थालेँ, मजाले चलाउन नि आइसकेको थिएँ।
अँ।
आइसकेको थिएँ काँडा काँडा लडेर ठ्याक्कै के अरे बिहान 7:15 बजे लडेको मान्छेले 4:30 बजे होस अनि यो यहाँ जम्मै स्थिति जम्मै यो भएको यो अनि
आयो हँसाउनुहुन्छ।
ए हो र, म त फर्स्ट टाइम सुन्दैछु यो कहानी त फेरि।
अनि त्यो भएर पो अनि मैले साइकल पनि नत्र त म इन्डियामा काम गर्ने बेलामा त उकालो माउन्टेन बाइक भन्ने के भन्ने साइकल हुन्थ्यो नि, त्यो चलाएर हिँड्थेँ। काममा जाने बेला त्यहीँ जान्थेँ, के अरे एरोडाबाट ठ्याक्कै अब अनि के अरे उसबाट ठ्याक्कै उहाँ ल
ए साइकलमा जानुहुन्छ तपाईँ? पत्ताइन है म चाहिँ,
मैले पनि पत्याइनँ।
पत्ताइन।
तपाईँ
एमजी रोडसम्म म त्यहीँ साइकलमा हिँड्थेँ कि इन्डियामा पनि त्यत्रो गाडीहरू छ त्यस्तो गरेर त्यो साइकल चलाएर हिँड्थेँ।
हो र?
अनि पहिला मेरो साथी प्रेमको होटल थियो, उसले जापानिज बिहे गरेको त्यहाँ उसमा कोरेगाउँ पार्कमा, त्यहाँ पनि साइकलमा जाने आउने गरेर त्यस्तो गर्थेँ। अनि स्कुटर सिक्ने बेलामा लडेर 4:30 बजे होस आएपछि चाहिँ अनि म केही चलाउन्न भनेर त्यहाँ डराएको। अहिले त पठाउनेमा चढ्यो भने पनि भाइ भनेर सोचेँ, अनि हजुर म त डराएर बिस्तारै गर्दिनँ है भनेपछि किन उनीहरूले मुर्छा राख्छ, मुर्छा राख्छ नि, अनि बिस्तारै गर्ने।
हो।
अनि अहिले कोही त अलिक हुर्क्यो भने
अनि पठाउनेमा नि बेहुली जस्तो भएर बस्नुहुन्छ नि त तपाईँ यसरी दाजु, त्यही भएर अलिक तर्सेँ नि म त छ्या।
त्यो डर लागेन पनि, अनि धुलो पनि पर्दैन भनेर त्यसो गरेको किन कसले गर्यो भन्दै आजको गन्थन मन्थन हाम्रो के कस्तो भएको छ, एकदम हामी सबैजना एकदम इन्जोय गरेका छौँ, रमाइलो गरेका छौँ होइन। मेरो बहिनी आएको एकदम खुसीलाई धेरै खुसी छ।
धेरै धेरै खुसी छौँ, मेरो बहिनी गएपछि अब फेरि टेन्सन हुन्छ।
तर मेरो जाने बेलामा चाहिँ फेरि साह्रो टेन्सन हुन्छ है। म त जाने बेला हेरौँ कि नहेरौँ जस्तो भएको छ।
कुन दिनमा चाहिँ हेर्नु भएको छ?
पुर्याउनु जान्छु भनेर जहिले नै पुर्याउनु गएको छु है, पुर्याउनु जाने भने मेरो टाइम मिलेन, अनि त्यही भएर अनि बहिनी
टाइम मिलेन क्या, पुऱ्याउन चाहिँ आउँदैन। तपाईँको पनि मिलेन, मेरो पनि मिलेन, हामी एकदम बिजी छौँ नि त अब
अब ऊ
बिच छ नि तपाईँ।
आउने दिन
बिना ऊ नजाने अरे, ऊ बिना ऊ नजाने अरे, अनि के गर्नु ल?
अनि त्यहाँ चाहिँ फेरि कस्तो भने बर्थडे छ, भान्जाको बर्थडे नमान्ने गएपछि आउने कुरा म नमाग्ने आउने कुरा म यहाँ फेरि काठमाडौँ नबसी नै भएको कि, त्यही भएर मेरो बहिनी आउँदैछ बाहिरबाट, अनि त्यही भएर यो दिन भनेर उसले पनि उहाँ बहिनीले पनि फिक्स गर्नु भएन, ठ्याक्कै फिक्स गरिदिएर भए त हुन्थ्यो, तर ठिक छ,
भएन। फिक्स गर्नु त,
फिसै गर्नुभएको छैन।
तर यहीँबाट गरिदिन्छु नि, फिक्स गरेको छैन।
फिक्स गर्नु
ल भन्दै हामीले चाहिँ खायौँ, एकदमै मिठो लाग्यो। हजुरहरूले नि हेरेर इन्जोय गर्नु होला भन्दै अहिलेको भिडियोबाट हामी बिदा
गर्नुहोला।
तपाईँले फेरि मिठो भनेर यो पनि छोड्नुभयो, यो पनि छोड्नुभयो, हामीले चाहिँ यस्तो बनायौँ है।
लिन्छौँ। बाई बाई। मलाई चाहिँ खासै भन्यो भने नि यो तपाईँले सबै जरैबाट हाल्नुभएछ क्या दाइ।
जराबाट हाल्नु भएछ क्या तपाईँले।
अब तिम्रो त बानी छ होला।
भिटामिन नै त्यसमा हो,
सुन न एउटा कुरा, म मुनि गएर आएको थिएँ, आउँदाखेरि त जम्मै यसो गरेर ल धोए भनेर फ्यात्तै फ्यालेर गएको हो नि त ऊ।
भिटामिनै हो कि यस्तो भन्दैन यार, कस्तो गरेर 3 घन्टा लाएर सकिएन त्यस्तो भन्ने।
यस्तो भनिदिने हो किन भन्नु त? अबे 3 घन्टा चाहिँ प्लिज है, प्लिज
ओहो हुन्छ 3 घन्टा
ए हो ल, जे भए पनि मैले नि खानेकुरा हो, त्यस्तो साह्रो फोहोर त बनाउँदिनँ होला।
अबे हजुर।
यो जरामा भिटामिन हो नि, भिटामिन भयो अब तिमीलाई तागत लाग्छ कि अझ बढ्छ कि,
योभन्दा माथि माथि कसरी बढ्नु?
अनि माथि माथि पुग्छ कि। ल भन्दा हो, ल भन्दा धेरै माया उडी उडी चिप्प
भयो, मलाई हुनु पऱ्यो छैन, बरु घट्ने चिज चाहिँ दिनु न।
आउँदैन, bye
I love you
by.
By.
कडर ल भाइ, कडर ल सबैजना। अनि मेरो सागर भाइलाई धेरै माया है, मेरो सागर भाइ उडी उडी चुप्प मेरो सागर भाइलाई।
उडी उडी चुप्पा।
मलाई त्यसरी भोक लागेको बेला पनि तपाईँलाई देख्यो भने म अगाउँछु है मेरो सागर।
ल सेउसी के भन्यो होला है, सेउसी किस पनि दिनु सागर भाइलाई।
ल ल मेरो सागर भाइलाई ल।
ल बाई।